जनयुद्ध मनाउनुको र माओवादीले पनि जनयुद्ध दिवस मनाउने भन्ने जो निर्णय गरे नि, उनीहरू सरकार आउँदा हुन त पछि गएर अदालतले त्यसलाई खारेज गर्दैछ होइन। त्यो जनयुद्ध दिवस मनाउने होइन, कहीँ पनि दुनियाँमा त्यस्तो मनाइँदैन चाहिँ। त माओवादीहरूको त एक ढङ्गको चाहिँ स्टन्टबाजी र चाहिँ त्यो हो होइन। जनयुद्ध दिवस होइन, त्यो त मनाइसकेछौँ नि त हामी त गणतन्त्र दिवस मनाउने हो है, होइन क्रान्ति दिवस मनाउनु भने त हामीले त गणतान्त्रिक अथवा लोकतान्त्रिक क्रान्ति पुरा गऱ्यौँ भने चाहिँ हामीले त गणतन्त्र दिवस त मनाइरहेको छ नि त असोज 3 गते, संविधान दिवस भन्छौँ। त त्यो हो। त्यस कारण त्यो हुनुपर्ने त्यो त त्यस्तो माओवादीको त गलत डिसिजन हो त्यो जनयुद्ध दिवस मनाउने भनेर त। जनयुद्धले लोकतान्त्रिक क्रान्ति पुरा गर्नमा एउटा महत्त्वपूर्ण भूमिका खेल्यो भनेर निष्कर्ष निकाल्ने हो, त्यो दिवस मनाउने होइन नि। दिवस त चाहिँ हामीले गणतन्त्रको मनाउने हो। माओवादी केन्द्र मिलेर एउटा नयाँ पार्टी गठन भएको, तर पछि के भयो भन्दाखेरि चाहिँ यसबाट चाहिँ यो लाइनबाट विचलित भएर केही सदस्यहरू यो पार्टीका प्रचण्ड अब यो पार्टीबाट हटे, उनी फेरि उता माओवादी केन्द्रतिरै फर्के, उनले त्यो फेरि त्यो गुट बनाए। माधव नेपालजी यहाँबाट फुट्नुभयो, नेकपाबाट फुट्नुभयो र उहाँले फेरि नेकपा एस बनाउनु भयो। त्यसरी वामदेवजी फुट्नुभयो चाहिँ उहाँले एकता अभियान बनाउनु भयो। यसरी त्यस कारण उहाँहरू यताबाट फुट्नुभयो, उहाँहरूमा त अस्थिरता देखा पर्यो। त्यस कारण त्यो ममा त्यो कुराहरू लागू हुँदैन चाहिँ। त्यस कारणले दशौं महाधिवेशन एमालेको दशौं महाधिवेशनको एउटा निष्कर्ष के छ भन्दाखेरि यो नेकपा एमाले भनेको नेकपाकै निरन्तरता हो। किन अदालतले, सर्वोच्च अदालतको फैसलाले चाहिँ त अलग अलग पार्टी बनाइदियो। त्यो मुद्दामा पार्टी हारेपछि त्यो त्यसरी चाहिँ हुन पुगेछ। तर वास्तवमा के हो भने चाहिँ अब यो नेकपा एमाले भनेको नेकपाकै निरन्तरता हो। किनभने त नेकपा भनेको त समाजवादी क्रान्तिको कार्यदिशा, मार्क्सवाद लेनिनवादको विचारधारा र समाजवादी क्रान्ति गर्ने चाहिँ राजनीतिक कार्यदिशाको आधारमा नेकपा बन्यो भने नेकपा भनेको त यो विचार हो, यो लाइन हो नि त। त्यस कारण म त्यो लाइनलाई मान्छु, त्यस कारण म एउटा निरन्तरतामा छु। म कुनै चाहिँ अस्थिर भएर यो पार्टीमा होइन फुटेर यता र उता आएको होइन चाहिँ। त्यस कारण यो हो। त्यस कारण त यहाँ फुटेर चाहिँ विचार परिवर्तन गरेर अथवा अरू चाहिँ पदीय महत्त्वाकांक्षाले गर्दाखेरि अरू पार्टी फुटे, अरू फुटे, लाइनमा त्यस्तो कुनै विमति नहुँदा नहुँदै पनि अरू चाहिँ अब प्रचण्डहरू फुटे, किन उनले प्रधानमन्त्री पाएन। उनी चाहिँ नेकपाको अध्यक्ष हुन चाहन्थे एकलौटी, उनी त चाहेन। माधव नेपाल चाहिँ प्रधानमन्त्री हुन चाहन्थे, मलाई प्रधानमन्त्री चाहियो या पार्टी अध्यक्ष चाहियो भन्ने थियो उहाँको माग। त उहाँहरू चाहिँ त्यो महत्त्वाकांक्षा, किन लाइन त उहाँ कुनै लाइनमा विमति, विचारमा विमति उहाँहरूले राख्नु भएको थिएन। त्यस कारण उहाँहरू चाहिँ पार्टी फुटाएर जानुभएको छ। त्यस कारणले दशौं महाधिवेशनले चाहिँ एमाले के भनेछ भन्दाखेरि पार्टीमा एउटा अराजकता, सङ्गठनात्मक अराजकता देखा पर्यो, पार्टीको विधि विधान नमान्ने, पद प्रतिष्ठालाई चाहिँ मुख्य मान्ने, त्यस्तो प्रवृत्तिलाई चाहिँ अराजकता भनिन्छ। त्यो देखा पर्यो। त्यस कारण यसको विरुद्ध लड्नुपर्छ, यसलाई हराउनुपर्छ भन्ने पार्टीमा एउटा दक्षिणपन्थी लाइन देखा पर्यो भन्ने थियो। त्यस कारणले चाहिँ त्यो हो। त्यस कारणले अहिले यो अस्थिरताको तपाईँले कुरा गर्दाखेरि चाहिँ अब अरू घटकहरूमा जो अहिले घटकहरू बनेका छन् ती नेताहरूमा चाहिँ त्यो अस्थिरता देखा पर्यो, वैचारिक र सङ्गठनात्मक। हाम्रो सन्दर्भमा चाहिँ त्यो लागु हुँदैन चाहिँ। अहिले जो नेकपा एमालेमा जो हामी नेताहरू छौँ यसमा त्यो नियम लागु हुँदैन। अब अर्को तपाईँले उठाएको उसमा यो यहाँ अछामको सन्दर्भमा अब भीमरावल चाहिँ जानुभयो, म आएँ, यहाँ केही बुझार्थ गर्न आउनुभयो कि के हो भन्ने, त्यस्तो राजनीतिमा त्यस्तो हुँदैन। राजनीति होइन एउटा खुला पुस्तक हो है। राजनीति भनेको कुनै जागिर होइन कि यो चाहिँ सुराकी गर्ने होइन, राष्ट्रिय अनुसन्धान विभाग भन्ने छ कि नेपालको यो सुराकी गर्ने गुप्तचर संस्था चाहिँ होइन, त्यस्तो पार्टी चाहिँ त्यस्तो होइन, गुप्तचर संस्था होइन नि, अरूको सुराकी गर्ने। यो एउटा भोलिन्टियर स्वयंसेवी संस्था हो चाहिँ होइन। विचारको आधारमा कुनै पनि सङ्घ संस्था अथवा पार्टीमा आबद्ध हुन्छ व्यक्तिहरू चाहिँ, स्वयंसेवक हो यो चाहिँ, कुनै जागिर खाने संस्था चाहिँ होइन चाहिँ होइन। त्यस कारण त्यस्तो होइन, त्यसरी चाहिँ सोच्नु उपयुक्त हुँदैन भन्ने लाग्छ चाहिँ। त्यस कारणले उहाँ पनि अब कुनै सुराकी गर्ने यहाँ एमालेको भन्ने यहाँ आछाममा आएको होइन, होइन, अथवा अन्य जिल्लामा पनि उहाँले भ्रमण गरिरहनु भएको छ होइन, अथवा हामी पनि यहाँ जो आएका छौँ हाम्रो पार्टीको आफ्नो कार्यक्रममा आएको। अब जहाँसम्म अरू साथीहरूसित कुराकानी गर्ने यताउति गर्ने भन्ने जुन हो, अब जो भीम रावलजीका शुभचिन्तकहरूसित त्यो हुनसक्छ, उहाँहरूले चाहनुभयो भने। अहिले त्यस्तो कुनै योजना त हाम्रो छैन चाहिँ उहाँहरूसित कुराकानी यताउति गर्ने भन्ने चाहिँ। त उहाँले चाहनुभयो भने चाहिँ अब छलफल हुनसक्छ, त्यसमा छलफलै हुन सक्दैन चाहिँ होइन, विचारहरूको आदान प्रदान गर्ने हुन सक्दैन भन्ने कुरो भएन चाहिँ। कतिपय हुनसक्छ यो यहाँ बसाइको क्रममा कतिपय अब भीम रावलजीप्रति आस्था राख्ने जो हिजोसम्म नेकपा एमालेमा हुनुहुन्थ्यो, अब उहाँ साथीसित भेटघाट भयो भने छलफल हुनसक्छ। एउटा त्यो भयो। अब यहाँको विकास योजनाको विषयमा पुल बाटो घाटोको बारेमा चाहिँ माथि जाने भने त्यो चाहिँ वार्षिक योजनाहरू बन्छ। देशका चाहिँ विभिन्न ठाउँहरूको चाहिँ अनि भौतिक पूर्वाधारहरूको निर्माणको बारेमा चाहिँ सरकारको योजना आयोग छ होइन, त्यसले योजनाहरू बनाउँछ, सरकारले बनाउँछ त्यो चाहिँ होइन। त्यो अन्तर्गत चाहिँ अब यहाँका त्यस्तो जे योजनाहरू बनेको छ माथि भनेपछि निश्चित रूपमा चाहिँ त्यो कानुनमा जान्छ। बनेको छैन भने चाहिँ अब यहाँका जनप्रतिनिधिहरूले, यहाँका पार्टी प्रतिनिधिहरूले चाहिँ ती योजनाहरूलाई माथि पठाउने हो चाहिँ। म त यो ठाउँको पार्टी प्रतिनिधि अथवा जनप्रतिनिधि त होइन चाहिँ, त्यहाँ यहाँको विकासको लागि यहाँका जनप्रतिनिधि र यहाँका पार्टी प्रतिनिधिहरूले काम गर्ने हो चाहिँ। त्यस कारण त्यस्तो छ यहाँ कहाँ कहाँ पुल निर्माण गर्नुपर्ने, बाटो निर्माण गर्नुपर्ने, अस्पताल होइन, विभिन्न बिहान पनि एउटा कुरो आएको थियो अस्पतालको कुरो चाहिँ माथिको भने त्यो कुराहरू त्यहाँका जनप्रतिनिधिहरूको माध्यमबाट हामीले चाहिँ माथि जहाँ योजना बन्छ, जहाँ बजेटहरू चाहिँ विनियोजन हुन्छ त्यहाँ पठाउने हो चाहिँ। त्यस कारण तपाईँहरूले पनि यहाँ, तपाईँहरू पत्रकारहरू पनि यहाँका प्रतिनिधि हो नि त यो अछाम जिल्लाका, त्यो यहाँ कुनै समस्या छ भने तपाईँहरूले आफ्नो मिडिया मार्फतबाट चाहिँ सरकारसम्म त्यो कुराहरू पुर्याउने चाहिँ त्यो गर्नुपर्छ। निश्चित रूपमा यहाँ त्यस्तो भयो, साथीहरूले यहाँ भन्नुभयो यो कुरो माथि पुर्याइदिनु पर्यो, यहाँ भन्नु पनि भएको छ कैयौँ विषयहरूमा चाहिँ यो कुराहरू सरकारमा अब अहिले त अब नेकपा एमालेको नेतृत्वमा अहिले सरकार छ, अब फेरि चाहिँ योजना निर्माण गर्ने, बजेट विनियोजन गर्ने अर्थ मन्त्रालय पनि अहिले एमाले छ। त्यस कारणले अब यहाँका जनताहरूले, जनप्रतिनिधिहरूले यो कुरो माथिसम्म पुर्याइदिनु पर्यो है, र त्यहाँ गर्नु पर्यो भने भन्नुहुन्छ भने त्यो निश्चित रूपमा यो मैले चाहिँ गर्ने एउटा दायित्व पनि हो, त्यो गरिन्छ। साथीले दिनु पनि भएको छ, कैयौँ विषयहरू माथिसम्म पुर्याइदिनु पर्यो भन्ने कुरा दिनुभएको छ, त्यो गरिन्छ। अब अर्को चाहिँ तपाईँले राखेको प्रश्नमा के थियो अरे अरू? शान्ति प्रक्रिया कसले गर्ने भन्ने हो चाहिँ शान्ति प्रक्रियालाई टुङ्ग्याउने चाहिँ एउटा चाहिँ त्यस्तो आयोग गठन गरेको छ सरकारले, त्यसले टुङ्ग्याउने हो। अर्को चाहिँ सदनले टुङ्ग्याउने हो। यो शान्ति प्रक्रिया टुङ्ग्याउनुको निम्ति संसदले त्यसको लागि आवश्यक नियम कानुनहरू बनाउने हो चाहिँ। त्यस कारण त्यो कुराहरू चाहिँ अहिले सदनमा योसित सम्बन्धित केही विधेयकहरू पनि त प्रस्तुत भएको छ, केही पारित पनि भइसकेको छ। र अब यो आयोग गठन गर्ने प्रक्रिया चाहिँ अहिले चलिरहेको छ। पहिलाको आयोगको चाहिँ अवधि चाहिँ समाप्त भएको हुनाले अहिले त्यो आयोगविहीन जस्तो छ। अहिले त्यसमा चाहिँ एउटा बन्ने प्रक्रियामा छ र त्यो बन्यो भने यता कानुन पनि बन्ने, यो आयोग पनि बन्ने हो भने अब त्यसले चाहिँ टुङ्ग्याउने हो चाहिँ त्यो। यसको प्रक्रिया चाहिँ त्यस्तो हुन्छ होइन। त्यो अनुसारले त्यो काम अहिले चलिरहेको छ र चाहिँ अहिले सरकारको एउटा प्राथमिकतामा पनि त्यो छ, यो जो शान्ति प्रक्रियाको जो बाँकी काम छ त्यसलाई छिटो टुङ्ग्याउनु पर्यो भन्ने छ र त्यो सरकारको योजनामा पनि छ। अहिले हाम्रो पार्टीले केन्द्रीय समितिको बैठकले पनि यो कुरालाई चाहिँ आफ्नो चाहिँ प्रतिवेदनमा समावेश गरेको छ। यो शान्ति प्रक्रिया कुरोलाई टुङ्ग्याउनुको लागि चाहिँ सरकारलाई चाहिँ अब सजग गर्ने, अब सुझाव दिने भन्ने छ। यो काम अहिले चलिरहेछ। यही भयो अब यो शान्ति प्रक्रियाको बारेमा। अरू के थियो, केही छुट्यो?
अर्को लास्ट क्वेसन थियो मेरो, जस्तो निर्णायक राष्ट्रिय शक्तिको लागि एमाले अठम बनाउन आएको भनेर मैले अलिकति क्वेसन बनाएको।
ए
हजुर।